हामी त उहाँलाई यो ठाउँको ज्वाइँ भनेर पनि भन्ने गर्दछौँ। लामो समयदेखि यो क्षेत्रको विकास निर्माणमा उहाँ जोडिनु भएको छ। 20-22 वर्ष अगाडि नै यसलाई यो एउटा चाहिँ पाखो थियो, एउटा पनि त्यहाँ बिरुवा थिएन। त्यसको बिरुवा रोप्ने सुरुवात नै उहाँले गरिदिनु भएको थियो। सुगम नगरवासीले धन्यवाद दिनै पर्ने यो हाम्रो जुन जम्बु डाँडामा एउटा वारिपारीको पुल भएको छ, त्यसमा महत्त्वपूर्ण भूमिका उहाँको छ। हाम्रो यो गेट बनाउने होस् अथवा यो प्रहरी पीठ निर्माण गर्ने होस्, महत्त्वपूर्ण सामाजिक कर्ममा उहाँको उपस्थिति छ। यो त जेनजी भनेको त एउटा विचार हो, ऊर्जा हो। भविष्यमा पनि उहाँको तर्फबाट कुनै पनि यस्ता स्क्यान्डलमा हामीले शिर निहुर्याउनु पर्दैन भन्ने मलाई लाग्दछ। जम्मु डाँडालाई चाहिँ त्यसलाई एउटा सुन्दरीकरण गर्ने मैले सबै उम्मेदवार यहाँ आउँदाखेरि भनेको छु। हाम्रो योजना, हाम्रो सपना सुगम नगरवासीको यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूको एउटा माग छ, यसलाई पनि बौद्ध जस्तै, यसलाई पनि स्वयम्भू जस्तै वरिपरि घुम्ने सौन्दर्ययुक्त एउटा बुद्धिस्ट एउटा चाहिँ त्यो एउटा तीर्थस्थल जस्तो बनाऊ र त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका होस्। सुगमनगरवासीको लामो परम्परालाई निरन्तरता दिँदै सबै उम्मेदवारहरूलाई सम्मान गर्ने र आफ्नो विचार मिल्ने उम्मेदवारलाई मतदान गर्ने हाम्रो सुगमनगरवासीको लामो परम्परालाई निरन्तरता गर्दै आज नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका काठमाडौँ क्षेत्र नम्बर 3 का उम्मेदवार रामेश्वर फुयालज्यूलाई टोलवासीको तर्फबाट स्वागत गर्नको निम्ति यहाँ भेला भएका छौँ र सम्पूर्ण टोलवासीको तर्फबाट म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वाभाविकै हो, निर्वाचनमा सबै उम्मेदवारहरू आउनुहुन्छ, आफ्नो दृष्टिकोण, आफ्नो भनाइ, आफ्नो विचार, आफ्नो कुराहरू राख्नुहुन्छ। त्यसैको निरन्तरता स्वरूप आज उहाँ आउनुभएको छ। उहाँको बारेमा एक दुईवटा कुरा भन्नै पर्दछ। पहिलो कुरा त उहाँ यो ठाउँसँग पहिलेदेखि जोडिनु भएको पनि छ। हामी त उहाँलाई यो ठाउँको ज्वाइँ भनेर पनि भन्ने गर्दछौँ। त्यसैले यो ठाउँमा आउनको निम्ति हार्दा या जित्दा उहाँको कुनै कमी हुँदैन। उहाँ हारेको पनि हामीले देखेको छौँ, जितेको पनि देखेको छौँ। उहाँको गतिशीलतामा, निरन्तरतामा, काम गर्ने कुरामा, विकाससँग जोडिन, निर्माणसँग जोडिन, जनतासँग जोडिन कुनै किसिमको फरक हामीले पाएका छैनौँ। त्यसैले त्यो उहाँको त्यो भूमिकालाई हामी सुगम नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। र लामो समयदेखि यो क्षेत्रको विकास निर्माणमा उहाँ जोडिनु भएको छ। हाम्रो विशेष चासो रहेको यो जम्मु डाँडा छ। जम्मु डाँडाको वृक्षारोपण कार्यक्रम तपाईँहरूलाई पछि आउने साथीहरूलाई त थाहा छैन होला। 20-22 वर्ष अगाडि नै यसलाई यो एउटा चाहिँ पाखो थियो, एउटा पनि त्यहाँ बिरुवा थिएन। त्यसको बिरुवा रोप्ने सुरुवात नै उहाँले गरिदिनु भएको थियो। हरियाली फुलै फुल गर्ने झन् योजना थियो, के कति भयो, केही न केही भएको छ। उहाँ त्यो जम्मु डाँडाको विकाससँग जोडिनु भएको छ र सुगम नगरवासीले धन्यवाद दिनै पर्ने यो हाम्रो जुन जम्मु डाँडामा एउटा वारिपारीको पुल भएको छ, त्यसमा महत्त्वपूर्ण भूमिका उहाँको छ। मैले धेरै मेरा सामाजिक सञ्जालहरूमा धेरै भनाइ उपस्थितिहरूमा यो कुरा मैले राखेको छु र यो पुल बनाउन महत्त्वपूर्ण भूमिका खेलेको उपलक्ष्यमा सम्पूर्ण सुगम नगरवासीलाई जोडतोड तालीका साथ एकचोटि स्वागत गर्न पुनः हार्दिक अनुरोध गर्दछु। हरेक मामलामा हाम्रो यो गेट बनाउने होस् अथवा यो प्रहरी पीठ निर्माण गर्ने होस्, महत्त्वपूर्ण सामाजिक कर्ममा उहाँको उपस्थिति छ। त्यसैले अब अहिले आएको छ यो एउटा अब अलिकति पोलिटिकल कुरा गर्दाखेरि हामी विशेष अवस्थामा छौँ। एउटा जेनजी विचार हो कि उमेर हो भन्ने कुरा पनि आइरहेको छ। कोही साथीहरूको तर्क छ युवाले गर्छ भन्ने, उमेर समूहलाई महत्त्व दिनुहुन्छ। कोही साथीहरूको कुरा त्यस्तो कुरा होइन। यो त जेनजी भनेको त एउटा विचार हो, ऊर्जा हो। उदाहरण दिँदाखेरि मलेसियामा 92 वर्षका महाथिर मोहम्मद प्रधानमन्त्री भएर सफलतापूर्वक त्यो देशको विकास गरेका छन्, निर्माण गरेका छन्। त्यसैले फकत उमेर मात्रै महत्त्वपूर्ण होइन, त्यो मान्छेको कति ऊर्जाशील छ, कति गतिशील छ, जीवन कति बुझेको छ, जगत कति बुझेको छ, विकास निर्माण, अड्डा, अदालत, यी सबै कुरा कति बुझेको छ, त्यसले पनि महत्त्व राख्दछ। र अर्को कुरा उहाँको कुरा मैले भन्नै पर्दाखेरि अहिले नेपालमा सांस्कृतिक विचलन आएको छ। स्वभावमा, चरित्रमा, खानपानमा, उठबसमा, सामाजिक सम्बन्धमा, आर्थिक सम्बन्धमा एक किसिमको गिरावट आएको छ। तर उहाँलाई हामी यो दाबी गर्न सक्दछौँ, यी मद्यपानको कुरामा, धुम्रपानको कुरामा, अरू किसिमका रमाइलोको कुरामा, आर्थिक कुरामा अहिलेसम्म कलङ्क उहाँ हुनुहुन्छ। भविष्यमा पनि उहाँको तर्फबाट कुनै पनि यस्ता स्क्यान्डलमा हामीले शिर निहुराउनु पर्दैन भन्ने मलाई लाग्दछ। यो उहाँको सादगी जीवनलाई म हार्दिक धन्यवाद दिन पनि चाहन्छु। उहाँ पहिला एउटा संविधान सभा सदस्य भइसकेको, संविधान सफलतापूर्वक राख्न उहाँको भूमिका समेत भइसकेको सन्दर्भमा उहाँ एउटा टेस्टेड उम्मेदवार पनि हुनुहुन्छ, किनभने उहाँकै सिग्नेचरमा संविधान आइसकेको छ। त्यसैले केही न केही उहाँलाई विश्वास गर्ने ठाउँ पनि छ। तर हाम्रो कुरा के हो भने हामी आफ्ना आफ्ना विचारले विभक्त छौँ। राजनीतिक पार्टीलाई हेर्ने हाम्रो आफ्नै छुट्टै दृष्टिकोण होला, हाम्रा आगामी चुनावको सन्दर्भमा हाम्रा आफ्नै विचार, दृष्टिकोण, परिवेश, पार्टी, कनेक्टिभिटी होला, तर उहाँ त्यसको निम्ति काबिल उम्मेदवार हो भन्ने हाम्रो बुझाइ छ। र हामी उहाँलाई धेरै कुरा प्रश्न सोधेर यो गर्दै त्यो गर्थ्यौ भनेर हामी भन्ने पक्षमा छैनौँ। यो क्षेत्रको विकासमा हामी जहाँ जहाँ उभिन्छौँ तपाईँ पनि साथ दिनुहोस्। मूलत हाम्रो यो चाहिँ जमु डाँडालाई चाहिँ त्यसलाई एउटा सुन्दरीकरण गर्ने, मैले सबै उम्मेदवार यहाँ आउँदाखेरि भनेको छु, हाम्रो योजना, हाम्रो सपना सुगम नगरवासीको यस क्षेत्रका सम्पूर्ण बासिन्दाहरूको एउटा माग छ, यसलाई पनि बौद्ध जस्तै, यसलाई पनि स्वयम्भू जस्तै वरिपरि घुम्ने सौन्दर्ययुक्त एउटा बुद्धिस्ट एउटा चाहिँ त्यो एउटा तीर्थस्थल जस्तो बनाऊ र त्यसमा तपाईँको महत्त्वपूर्ण भूमिका होस् भन्ने म हार्दिक अनुरोध गर्दछु। मैले पटक पटक भन्ने गरेको छु, यो क्षेत्र साधारण क्षेत्र होइन। विश्वमा बुद्ध मार्गीको पवित्र स्थल बौद्ध त्यहीँनिर छ, हाम्रै क्षेत्रमा पर्दछ। सुन्दरी जल मैले अस्ति पनि भने, काठमाडौँवासीको पानीको स्रोत हो। लामो समय राणाकालदेखि बिजुली बालेर बसेको एउटा ऐतिहासिक ठाउँ हो। गोकर्ण मन्दिर त्यहीँ छ, यहीँ पारी कृष्ण मन्दिरले हामीलाई चाहिँ त्यहाँबाट हामी दर्शन गर्न सक्छौँ। त्यसैले यो पवित्र भूमि छ, बागमती हाम्रै काखमा बगेकी छन्। त्यसैले स्वयं यो ठाउँको उम्मेदवार हुन पाउनु स्वयं हाम्रो रामेश्वर फुयाल सरको लागि पनि एउटा गर्वको विषय हो। त्यो गर्वलाई, त्यो उत्साहलाई, त्यो भूमिकालाई उहाँले कहिले पनि कमजोर पार्नुहुने छैन भन्ने हाम्रो अपेक्षा छ। र आज हाम्रो सुगम नगरवासीको लामो परम्परा चाहिँ सबैलाई स्वागत गर्ने मात्रै हो। भोट सुगम नगरवासी यति सफल छन्, यति सक्षम छन्, they can decide themselves. त्यसले गर्दाखेरि हामी सबैले आफ्नो आफ्नो कुरा गर्छौँ, तर उहाँका केही प्लस पोइन्टहरू छन्, विकाससँग जोडिएको, निर्माणसँग जोडिएको, हामीसँग एउटा चाहिँ ससुरालीको सम्बन्ध भएको, पुल बनाएको अथवा यो सारा कुरा हुँदाखेरि उहाँ प्रति हामी सकारात्मक हुनुपर्ने, नतमस्तक हुनुपर्ने धेरै कारण छन्। यी तमाम कुराहरू छन्। र अब उहाँले यो ठाउँको लागि के गर्नुहुन्छ, देशको लागि के गर्नुहुन्छ, विधायक भनेको नियम बनाउने हो, कानुन बनाउने हो, कुन कानुनले देश अड्केको छ, अस्तिको जेनजी आन्दोलन कुन कानुन बिग्रेर भएको, नियमले बिग्रेर हो कि नियतले बिग्रेर भएको हो, त्यो समेत सन्दर्भलाई यो अस्ति भदौ 23, 24मा भएको त्यो एउटा सबैको त्यो सन्दर्भलाई जोड्दै आगामी दिनमा कसरी उहाँले चाहिँ यो क्षेत्रलाई विकास गर्नुहुनेछ, राष्ट्रिय समस्या के हुन् र जनताका निराशालाई कसरी हटाउनुहुनेछ भन्ने कुरा समेत राख्दै आफ्ना दृष्टिकोणहरू उहाँले राख्नु हुनेछ र उहाँलाई यी कुराहरू राख्न अनुरोध गर्दै आजको यो बेलुकाको समयमा सुगम नगरवासी बाहिरका केही पाहुनाहरू आउनुभएको छ, उम्मेदवार स्वयं यहाँ हुनुहुन्छ, उहाँ र पटक पटक चाहिँ यो क्षेत्रको प्रतिनिधित्व पनि गरिसक्नु भएको छ। त्यसैलाई उहाँलाई पुनः स्वागत गर्दै आफ्ना दुई शब्द, स्वागतका दुई शब्द र राख्दै म बिदा हुन चाहन्छु। उहाँलाई स्पष्ट रूपमा यो ठाउँको लागि, यो क्षेत्रको लागि, देशको लागि, युवा पुस्ताको लागि के गरिन्छ, उहाँको भिजन के छ भन्ने कुरा छोटोमा राख्नुहुनेछ।